आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन। अहिले एउटा विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्ष दलहरूसँग पनि छलफल गरिराखेको छु। कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला हुन लागि नै सकेको छ र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। त्यसले विश्वासको मत लिने कुरालाई पनि सहज बनाओस्, नीति कार्यक्रम पारित गर्ने कुरा र बजेट वक्तव्य प्रस्तुत गर्ने कुरालाई पनि सहज बनाओस्, असहज तरिकाले नजाओस् भन्नको निम्ति नै मेरो सक्रियता सबै अहिले यसैमा छ। यी तीनटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ। अहिलेको परिस्थिति अलि काली लाग्दै हो कि भन्ने पनि यहाँ अलिअलि आउन खोज्यो। मलाई त्यो काली लाग्दै त लागेको छैन, उतार चढावहरू त पक्कै पनि त्यहाँ छन्, भएका पनि छन्। अब अहिले हामी यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ जेठ 15 गते बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। सम्भवतः भोलिसम्म हामी त्यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ।